लालित्य, प्रणय, सराप र मोह,
प्रमोद, उकुच दिलको खाक मनमुटु रागहरूको चिराग,
प्रेम पुष्पमा सुगन्धी पराग, सुस्वादु गजलहरूको बाग, अनुरागीको प्रिय कार्यक्रम
अनुराग।
आँखा आँखाले हिर्काउँछे मलाई, आँखा आँखाले हिर्काउँछे मलाई, ऊ इसाराले हिर्काउँछे मलाई। आँखा आँखाले हिर्काउँछे मलाई, ऊ इसाराले हिर्काउँछे मलाई, रिसाउँछु फकाउनको लागि, रिसाउँछु फकाउनका लागि, कति मजाले हिर्काउँछे मलाई, ऊ इसाराले हिर्काउँछे मलाई। शिरमा सिउरिएको गुलाबको, शिरमा सिउरिएको गुलाबको सानो कोपिलाले हिर्काउँछे मलाई, ऊ इसाराले हिर्काउँछे मलाई। माया पिएदेखि दिल दिएदेखि, माया पिएदेखि दिल दिएदेखि, यादकै नसाले हिर्काउँछे मलाई, ऊ इसाराले हिर्काउँछे मलाई। सपनीमा आई छेउैमा बसी, सपनीमा आई छेउैमा बसी, साह्रै मायाले हिर्काउँछे मलाई, आँखा आँखाले हिर्काउँछे मलाई, ऊ इसाराले हिर्काउँछे मलाई। अनुरागको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण गजल मनहरूमा नमस्कार अनि रात्रिकालीन अभिवादन स्वीकार्नुहोस्। प्राविधिक साथी कृष्णसँगै म तपाईँकै गजल मनकी साथी भावना। चितवनको पहिलो रेडियो स्टेसन सिनर्जी एफएम 91.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको synergyfm.com.np मार्फत तपाईँ विश्वको कुनै पनि कुनामा रहेर अनुराग लगायत सिनर्जी एफएमका कुनै पनि कार्यक्रम सुन्न सक्नुहुन्छ। अनुरागको बसाइमा म तपाईँकै सृजनशील हातहरूबाट उतारेका गजल रचनाको साथमा उपस्थित हुने गर्छु। तर आजको बसाइमा म एक कृतिको साथमा उपस्थित भएकी छु। केही समय अगाडि मात्र निस्किएको गजलकार समर प्रकाशको एकल गजल सङ्ग्रह पर्खाल आजको बसाइमा मैले लिएर आएकी छु र यसै पर्खाल गजल सङ्ग्रहभित्र रहेका केही गजलहरूलाई साभार गरेर म तपाईँ समक्ष राख्नेछु। पर्खाल गजल सङ्ग्रहलाई प्रकाशनमा ल्याएको हो युगिन साहित्य समाज रूपन्देहीले। समर प्रकाश रूपन्देहीका एक शक्तिशाली गजलकार हुनुहुन्छ। मैले सुरुवातमा नै एउटा गजल जोडेँ, समर प्रकाशकै गजल, र यो भित्र भएका बाँकी गजल म पक्का पनि जोड्नेछु। तर यति बेला सुरुवातमा भने एउटा साङ्गीतिक गजल आवाज सुनौ। भोलि के कस्तो होला थाहा छैन, होला नहोला यो चोला थाहा छैन। दिनेश गौतमको आवाज, पुस्तक प्रसादको सङ्गीतमा डाक्टर टीका भण्डारीका गजलका शेरहरू यति बेला तपाईँको लागि।
भोलि के कस्तो पो होला थाहा छैन, भोलि के कस्तो पो होला थाहा छैन, होला नहोला होला नहोला यो चोला थाहा छैन, भोलि के कस्तो पो होला थाहा छैन।
उर्लिन्छ छाल, रहर बोकी उर्लिन्छ छाल। रहर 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 बोकी उर्लिन्छ छाल, रहर बोकी उर्लिन्छ छाल। किनार छोला नछोला थाहा छैन भोलि के कस्तो पो होला थाहा छैन। मेरो खुसीमा रमाउँदैछ छाया, मेरो खुसीमा रमाउँदैछ छाया, खुसीमा खुसीमा खुसी खुसी खुसीमा मेरो खुसीमा मेरो खुसीमा मेरो खुसीमा रमाउँदैछ छाया, मेरो खुसीमा रमाउँदैछ छाया। दुःखमा रोला नरोला थाहा छैन भोलि के कस्तो पो होला थाहा छैन भोलि के कस्तो पो होला थाहा छैन। होला नहोला होला नहोला यो चोला थाहा छैन भोलि के कस्तो पो होला थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन।
घुस माग्छ हवलदार जमाना अनुसार, घुस माग्छ हवलदार जमाना अनुसार, ऊ गर्दैछ व्यापार जमाना अनुसार। घुस माग्छ हवलदार जमाना अनुसार, ऊ गर्दैछ व्यापार जमाना अनुसार। देश नयाँ बाटो हिँड्न खोजिरहेछ, देश नयाँ बाटो हिँड्न खोजिरहेछ, हिँड्दैनन् दरबार जमाना अनुसार, ऊ गर्दैछ व्यापार जमाना अनुसार। कलम र बन्दुक साथ बोकेर हिँड, कलम र बन्दुक साथ बोकेर हिँड र बन पत्रकार जमाना अनुसार, ऊ गर्दैछ व्यापार जमाना अनुसार। तिम्रो सुन्दरताले त बजार पिटेछ, तिम्रो सुन्दरताले त बजार पिटेछ, अझै गर प्रचार, जमाना अनुसार ऊ गर्दैछ व्यापार, जमाना अनुसार बदलिए विचार, बदलिए संस्कार, बदलिए विचार, बदलिए संस्कार, बदलिए मेरा यार, जमाना अनुसार घुस माग्छ हवलदार, जमाना अनुसार ऊ गर्दैछ व्यापार, जमाना अनुसार। साङ्गीतिक गजल आवास लगत्तै यसै पर्खाल नामक गजल सङ्ग्रहभित्रबाट एउटा गजललाई जोडे मैले। घुस माग्छ हवलदार जमाना अनुसार, ऊ गर्दैछ व्यापार जमाना अनुसार। समर प्रकाशको एकल गजल सङ्ग्रह हो पर्खाल, जो केही समय अगाडि मात्र निस्किएको हो। पर्खाल सङ्ग्रहभित्र विभिन्न व्यक्तिहरूको शुभकामना रहेको छ। यस सङ्ग्रहको बारेमा वरिष्ठ गजलकार ज्ञानु आकार पौडेलले लेख्नु भएको छ, भावुकतापूर्ण र सस्ता खाले अभिव्यक्ति दिने अधिकांश युवा गजलकारहरूका बीच यति राम्रो र अर्थपूर्ण गजल लेख्ने समर प्रकाशलाई पढ्न पाउँदा खुसी लाग्यो। गजलको माध्यमबाट यो देशको वास्तविकतालाई उजागर गर्ने छटपटी यिनका गजलमा पाए। गम्भीर विषयलाई पनि यति सरलतासित सम्प्रेषणीय बनाउन सक्ने यी कविको भविष्यबारे कसैले शङ्का उठाइरहनु पर्ने स्थिति म देख्दिनँ। गजल लेखनलाई निरन्तरता दिइरहने शर्तमा अहिले म यिनको दीर्घकालीन साधना र उत्तरोत्तर प्रगतिको लागि आफ्नो शुभेच्छा व्यक्त गर्दछु। त्यसैगरी यही पर्खाल गजल सङ्ग्रहलाई शुभकामना दिनुभएको छ वर्तमान समयका निकै शक्तिशाली गजलकार कोहलपुर 2 बाँकेका गजलकार कपिल अन्जान यस्तो लेख्नुहुन्छ, स्वभावले एकदमै शालीन छन् समर प्रकाश, जति शालीन छन् यिनी त्योभन्दा प्रभावशाली छन् यिनका गजलहरू। कल्पनाको उडान पनि धरातलबाटै सुरु हुन्छ र त्यो कल्पनालाई वास्तविकतामा रूपान्तरण गरिदिएका छन्, जस्तो कि यिनको एक शेरले एक युग बोलेको छ। समर प्रकाशको पर्खाललाई हामीले आजको अनुरागको बसाइमा निहालिरहेका छौँ। एउटा अर्को गजललाई स्थान दिन्छु। सहयोग स्वरूप चन्दा दिन्छौ, सहयोग स्वरूप चन्दा दिन्छौ भनेकै अनुरूप चन्दा दिन्छौ, सहयोग स्वरूप चन्दा दिन्छौ भनेकै अनुरूप चन्दा दिन्छौ, आखिर
प्रणय
कुकुच दिलको
केका लागि टेबल मुनि, आखिर
सराप प्रमोह,
खाक मनमुटु रागहरूको चिराग।
केका लागि टेबल मुनि तिमी यो गुपचुप चन्दा दिन्छौ भनेकै अनुसार चन्दा दिन्छौ।
प्रेम पुष्पमा सुगन्धि पराग, सुस्वादु गजलहरूको बाग, अनुरागीको प्रिय कार्यक्रम।
तिमीलाई चिट्ठा पर्यो कि, तिमीलाई चिट्ठा पर्यो कि आज भोलि त खुब चन्दा दिन्छौ भनेकै अनुरूप चन्दा दिन्छौ।
अनुराग।
ढुङ्गालाई फकाउने प्रयासमा, ढुङ्गालाई फकाउने प्रयासमा अगरबत्ती धूप चन्दा दिन्छौ, सहयोग स्वरूप चन्दा दिन्छौ भनेकै अनुरूप चन्दा दिन्छौ। समर प्रकाशको अर्को गजललाई पनि जोडेँ मैले। यति बेला एउटा साङ्गीतिक गजल आवाजको पालो भएको छ। निकै मिठो साङ्गीतिक गजल आवाज। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो। शिव परियारको आवाजमा भुवन शर्मा कणेलका गजलका शेरहरूमा विशाल ढकालको सङ्गीत।
झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो। जुन आए, जुन आए, जुन आए जस्तो लाग्यो। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो। जब वचन पाउँछु तिम्रा, जब वचन पाउँछु तिम्रा, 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 जब वचन पाउँछु तिम्रा, अनि हातका चुराहरू, अनि हातका चुराहरू अनि हातका चुराहरू, सातै सुर सङ्गीतको धुन आए जस्तो लाग्यो। सातै सुर सङ्गीतको धुन आए जस्तो लाग्यो। धुन आए, धुन आए, धुन आए जस्तो लाग्यो। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो। जुधाउँछौ आँखा तर, जुधाउँछौ आँखा तर, तर तर जुधाउँछौ आँखा तर, नबोलेरै लजाउँछौ, नबोलेरै लजाउँछौ, नबोलेरै लजाउँछौ। त्यो अधरले यो अधर छुन आए जस्तो लाग्यो। त्यो अधरले यो अधर छुन आए जस्तो लाग्यो। छुन आए, छुन आए, छुन आए जस्तो लाग्यो। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो। बढ्दो रहेछ प्यास दिलको, बढ्दो रहेछ प्यास दिलको, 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 बढ्दो रहेछ प्यास दिलको, जवानीले रङ्ग भर्दा, जवानीले रङ्ग भर्दा, जवानीले रङ्ग भर्दा। दुई मुटु अब एउटै हुन आए जस्तो लाग्यो। दुई मुटु अब एउटै हुन आए जस्तो लाग्यो। हुन आए, हुन आए, हुन आए जस्तो लाग्यो। झट्ट उनले घुम्टो खोल्दा जुन आए जस्तो लाग्यो।
रूप, प्रमोद, उकुच दिलको,
लालित्य, प्रणय, सराप प्रमोह,
खाक मनमुटु रागहरूको चिराग।
प्रेम पुष्पमा सुगन्धी पराग, सुस्वादु गजलहरूको बाग, अनुरागीको प्रिय कार्यक्रम।
अनुराग।
कोही दिल दिएर बर्बाद, कोही दिल दिएर बर्बाद, कोही दिल लिएर बर्बाद, कोही दिल दिएर बर्बाद, कोही दिल लिएर बर्बाद। कति छन् होला यो सहरमा, कति छन् होला यो सहरमा तिम्रै लागि जिएर बर्बाद, कोही दिल दिएर बर्बाद। यति त याद आउने गर्छौ, यति त याद आउने गर्छौ, अनि हुन्छु पिएर बर्बाद, कोही दिल दिएर बर्बाद। खुबै माया गरे झैँ गर्थ्यौ नि, खुबै माया गरे झैँ गर्थ्यौ नि, अचेल बिर्सिएर बर्बाद, कोही दिल लिएर बर्बाद। तिमी भेटेपछि लुटिए म, तिमी भेटिएपछि लुटिए म, पहिले कहाँ थिएर बर्बाद, कोही दिल दिएर बर्बाद, कोही दिल लिएर बर्बाद। व्यावसायिक विश्राम लगत्तै हामी फेरि पनि उपस्थित भइसकेका छौँ र लगत्तै एउटा गजललाई जोडेँ मैले यसै पर्खाल गजल सङ्ग्रहभित्रबाट। पर्खाल गजल सङ्ग्रह समर प्रकाशको एकल गजल सङ्ग्रह हो। यस गजल सङ्ग्रहभित्र निकै राम्रा निकै शक्तिशाली गजलहरू छन्। 58वटा गजलहरू यस पर्खाल गजल सङ्ग्रहभित्र समावेश गरिएको छ, जसमा देश दुखेका कुरा, जीवन जगत भोगाएका कुरा, झुपडी जलेका कुरा, देशको वर्तमान अवस्था, सरकारप्रति व्यङ्ग्य, माया प्रेमप्रति विश्वास र अविश्वास सबै कुराहरू समेटिएका छन्। म फेरि अर्को गजललाई स्थान दिन्छु। भीष्म थिए त्यहाँ अनि विदुर थिए, भीष्म थिए त्यहाँ अनि विदुर थिए, नारी नङ्गाउन सबै आतुर थिए। भीष्म थिए त्यहाँ अनि विदुर थिए, नारी नङ्गाउन सबै आतुर थिए। समयले यस्तो परीक्षा लिँदै थियो, समयले यस्तो परीक्षा लिँदै थियो, पुरुषहरू हार्न मजबुर थिए, नारी नङ्गाउन सबै आतुर थिए। नारीलाई दाउमा राखी सिद्ध गरे, नारीलाई दाउमा राखी सिद्ध गरे, पाण्डवहरू नामर्द जरुर थिए, नारी नङ्गाउन सबै आतुर थिए। कर्णलाई अर्जुनले छलेर मारे, कर्णलाई अर्जुनले छलेर मारे, कसरी भनौँ उनी बहादुर थिए, नारी नङ्गाउन सबै आतुर थिए। इतिहास पल्टाएर हेर्छु थाहा होला, इतिहास पल्टाएर हेर्छु थाहा होला, ती मान्छे थिए या सबै असुर थिए। भीष्म थिए त्यहाँ अनि विदुर थिए, नारी नङ्गाउन सबै आतुर थिए। मैले पहिला नै बताइसके, वर्तमान परिवेश पनि बोलेका छन् समर प्रकाशको गजलमा भनेर, र भनेकी थिए शक्तिशाली छन् समरका गजलहरू। तपाईँले पक्का पनि मूल्याङ्कन गरिरहनु भएको छ आफैले पनि। यति बेला हामी अर्को एउटा निकै मिठो साङ्गीतिक गजल आवाज सुन्छौँ। कि आफ्नो सम्झ कि पराई सम्झ, केही न केही त मलाई सम्झ। मनोज न्यौपानेका गजलका शेरहरूमा यति बेला नारायण लामाको आवाज।
कि आफ्नो सम्झ कि पराई सम्झ, कि आफ्नो सम्झ कि पराई सम्झ, केही न केही त मलाई सम्झ, केही न केही त मलाई सम्झ, कि आफ्नो सम्झ कि पराई सम्झ। हलचल कस्तो होला दिलमा, हलचल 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 कस्तो होला दिलमा, हलचल कस्तो होला दिलमा, हलचल कस्तो होला दिलमा, हलचल कस्तो होला दिलमा, एकपल्ट दिलमा दिलमा, एकपल्ट दिलमा सजाई सम्झ, कि आफ्नो सम्झ कि पराई सम्झ।
पुर्नेको जुन, छ सुन्दर कति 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 पुर्नेको जुन। शङ्काको बादल बादल, शङ्काको बादल हटाई सम्झ कि आफ्नो सम्झ कि पराई सम्झ। सम्झिँदा जाने जाने त होइन, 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 सम्झिँदा जाने जाने त होइन। सुटुक मनलाई मनलाई, सुटुक मनलाई फर्काई सम्झ कि आफ्नो सम्झ कि पराई सम्झ, कि आफ्नो सम्झ कि पराई सम्झ, केही न केही त मलाई सम्झ, केही न केही त मलाई सम्झ कि आफ्नो।
त्यो इतिहासको पर्खाल ढलेको छ, त्यो इतिहासको पर्खाल ढलेको छ, जनविश्वासको पर्खाल ढलेको छ। त्यो इतिहासको पर्खाल ढलेको छ, जनविश्वासको पर्खाल ढलेको छ। जुन तारा जरुर भुइँमा खस्छन्, जुन तारा जरुर भुइँमा खस्छन्, आज आकाशको पर्खाल ढलेको छ, जनविश्वासको पर्खाल ढलेको छ। सोझा साझा कारबाहीमा पर्नेछन्, सोझा साझा कारबाहीमा पर्नेछन्, एक बदमासको पर्खाल ढलेको छ, जनविश्वासको पर्खाल ढलेको छ। घर बन्छ भन्दै बेवकुफ बनायौ, घर बन्छ भन्दै बेवकुफ बनायौ, ल हेर तासको पर्खाल ढलेको छ, जनविश्वासको पर्खाल ढलेको छ। तिमी त्यो भन्दा दोब्बर आश गर्देऊ, तिमी त्यो भन्दा दोब्बर आश गर्देऊ, जति प्रयासको पर्खाल ढलेको छ, त्यो इतिहासको पर्खाल ढलेको छ, जनविश्वासको पर्खाल ढलेको छ। निकै मिठो गजल, जुन तारा जरुर भुइँमा खस्छन्, आज आकाशको पर्खाल ढलेको छ। वर्तमान समय, वर्तमान परिवेश, देशले भोगेका कुराहरू गजलका शेरहरूमा बोलिरहेको थियो। समर प्रकाशको एकल गजल संग्रह पर्खालबाट आजको अनुरागको बसाइमा मैले गजलहरू साभार गरिरहेकी छु। यद्यपि आजको बसाई पर्खाल विशेष बसाइरहेको छ। हामी आजको अनुरागको बसाइको नितान्त अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिममा एउटा गजललाई जोड्छु। अंश बन्ड बाँडिएको समाचार आउँछ, अंश बन्ड बाँडिएको समाचार आउँछ, बाउ छोरा टाढिएको समाचार आउँछ। अंश बन्ड बाँडिएको समाचार आउँछ, बाउ छोरा टाढिएको समाचार आउँछ। यो कलियुगमा चेलीहरूका गहना, यो कलियुगमा चेलीहरूका गहना कृष्णद्वारा लुटिएको समाचार आउँछ, बाउ छोरा टाढिएको समाचार आउँछ। पत्रकार मारिएको यतिका वर्षपछि, पत्रकार मारिएको यत्तिका वर्षपछि खाडलमा पुरिएको समाचार आउँछ, बाउ छोरा टाढिएको समाचार आउँछ। खुलेआम यसरी दिल नदेऊ मलाई, खुलेआम यसरी दिल नदेऊ मलाई, फेरि अरू नै दिएको समाचार आउँछ, अंशभण्ड बाँडिएको समाचार आउँछ, बाउ छोरा टाढिएको समाचार आउँछ। निकै मिठो गजल आजको अनुरागको बसाइको अन्तिममा लिए मैले। पत्रकार मारिएको यत्तिका वर्षपछि खाडलमा पुरिएको समाचार आउँछ। समर प्रकाशका गजलहरू सुन्दा, गजलका शेरहरू सुन्दा तपाईँले पक्का पनि अनुमान लगाइरहनु भएको छ कि कति शक्तिशाली छन् गजलहरू, कति शक्तिशाली छन् भावहरू, बिम्बहरू। पर्खाल गजल सङ्ग्रह समर प्रकाशको यसैबाट केही गजल साभार गरेर आजको अनुरागको बसाइमा राखेँ मैले। आजको बसाइ पर्खाल विशेष बसाइ रह्यो। निकै उत्कृष्ट गजलहरू छन् यसभित्र। तपाईँ यसलाई प्राप्त गर्नु पनि सक्नुहुन्छ। यसको मूल्य 101 रुपियाँ रहेको छ र नारायणघाटमा रहेको मास्के पुस्तक पसलबाट तपाईँले यस गजल सङ्ग्रह प्राप्त गर्न सक्नुहुन्छ। आजको अनुरागको बसाइबाट छुटिनुपर्छ। यतिन्जेलसम्म मेरो आवाज तपाईँ समक्ष पुर्याउन सहयोग गर्ने स्नेही मित्र कृष्णलाई धेरै धेरै धन्यवाद र अनुरागको ठेगानासम्म पर्खाल गजल सङ्ग्रह पठाइदिनु भएकोमा समर प्रकाश लगायत युगिन साहित्य समाजका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँ सम्पूर्णमा आभार व्यक्त गर्दै आजको अनुरागको बसाइबाट म भावना छुटिन्छु। बिदा दिनुहोस्। नमस्कार।
पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल। बसन्ती रंग छरेर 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 छरेर, बसन्ती रंग छरेर जादू गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। बसन्ती रंग छरेर जादू गरेर पागल पागल बनायो प्रिय यो दिल हरेर पागल। सम्हालेर आफूलाई जीवन चलाउँदै थिए, सम्हालेर आफूलाई जीवन चलाउँदै थिए, सम्हालेर आफूलाई जीवन चलाउँदै थिए, सम्हालेर आफूलाई रुने बनायो, हाँस्ने रुने बनायो, हाँस्ने रुने बनायो, आँखा तरेर पागल पागल बनायो प्रिय, यो दिल हरेर पागल पागल बनायो प्रिय, यो दिल हरेर पागल। तिम्रो माया पाउन सहन्छु।